बडो जटिल कुरो चाहिँ आयो। त्यो के जटिल होइन, सबै नेपालीले बुझ्नुपर्छ। यो घातक बघिनी हुन्छ नि, घाइते बघिनी भने थाहा छ को भनेको छोराछोरी वा आफ्नो लोग्नीलाई कसैले शिकार गरिदियो, मारिदियो भने त्यो घाइते बघिनीले त्यो चाहिँ मतलब के भने मान्छेलाई रिभेन्ज लिन ऊ बाघ भएर हिँड्छ।
रिभेन्ज लिँदैछिन् विद्यादेवी भण्डारीले?
अब के हो त यो त किन के रिभेन्ज, त्यो त देखिन्छ नि त पछि भविष्यमा, अहिले देखिँदैन।
के को रिभेन्ज छ प्रधानमन्त्री केपी शर्मा ओलीसँग?
होइन भने उनले त्यो गर्नै नहुने काम हो यो। उनी एउटा देशको राष्ट्रपति बनिसकेको मान्छे फेरि साधारण मतलब के भने नेकपा एमालेको साधारण सदस्य, सक्रिय सदस्य लिन मिल्छ भने मिल्दै मिल्दैन नि। उल्टो गङ्गा भएन, गङ्गा बहाउनु पर्ने माथिबाट तल, यो त यस्तो भयो।
चीन भ्रमणको परिणाम हो यो?
होइन, चीन भ्रमणको परिणाम पनि अलिअलि हो। चीन भ्रमणमा त अब यिनी डिप्लोमेट पनि होइनन्, विद्यादेवी एउटा साधारण अनेस्ट लेडी हुन् है। अब मसँग त उनको राम्रो सम्बन्ध छ, तपाईँलाई थाहा छैन सर, कैयौँ मञ्चमा बसेर हामीले बोलेका छौँ। उनी राष्ट्रपति हुनुभन्दा अगाडि पनि मसँग सम्बन्ध हो, राष्ट्रपति भइसकेपछि पनि सम्बन्ध हो, मेरै कार्यक्रममा आएको पनि तपाईँहरूलाई थाहा छ होइन। मेरो जन्मदिनमा त हाम्रो वार्षिक कार्यक्रममा आउनुहुन्थ्यो। यसको मतलब यो होइन कि मतलब उहाँलाई नचिनेको होइन। मैले मतलब राष्ट्रपति हुँदा पनि भेटेको छु, राष्ट्रपति नहुँदा पनि भेटेको छु, राष्ट्रपति हुनु पूर्व उहाँ चाहिँ नि मतलब के भने एमालेको नेता हुँदा नि भेटेको छु। तर अहिलेको उहाँको निर्णय चाहिँ नि एउटा चाहिँ नि घाइते बघिनी चाहिँ होइन के हो त्यो चाहिँ अब भविष्यले बताउँछ। तर उनले यो चाहिँ नि सहज रूपमा, नेचुरल वेमा, स्वाभाविक रूपमा प्रवेश गरेको देखिन्न। ल
स्वाभाविक होइन यो?
होइन, अस्वाभाविक हो।
के चाहन्छन् त विद्यादेवी भण्डारी?
के चाहन्छ देखियो, अब मैले उहाँलाई भेट्नु पऱ्यो, मैले भेट्छु, त्यसपछि कुराकानी गर्छु, त्यसपछि तपाईँहरूलाई बताउँला।
तपाईँले नजिकबाट चिन्नु भएको छ, निहाल्नु भएको छ।
तर यो अस्वाभाविक हो, पूर्ण अस्वाभाविक हो। ल
एमालेको अध्यक्ष हुन चाहन्छन् विद्यादेवी भण्डारी?
होइन, उनी एमाले
नेपालको पहिलो महिला प्रधानमन्त्री बन्न चाहन्छन् विद्यादेवी भण्डारी?
लाज हुँदैन, त्यो त राष्ट्रपति बनिसकेपछि प्रधानमन्त्री बन्न त लाजै हो नि।
नेपाली राजनीतिमा त जे पनि सम्भव छ नि।
अब भइहाल्यो उप प्रधानमन्त्री त्यो त्यसो मतलब यो राष्ट्रपति भएको मान्छे राजदूत भएर जान्छु भन्न नि सक्छन् नि। हुनु हुँदैन भन्ने हाम्रो भनाइ हुन्छ। रोक्दा उसलाई कसले रोक्छ? उनले राष्ट्रपतिको चाहिँ पद छोड्नु पऱ्यो पहिले, उपराष्ट्रपतिको चाहिँ सुविधा, सुरक्षा, पेन्सन, खानी, महिनाको तलब। उनी राष्ट्रले, उनी राष्ट्राध्यक्ष भएको हैसियतले उनलाई 2 लाख रुपियाँ घर भाडा दिनुपर्ने राष्ट्रले, 1.5 लाख रुपियाँ तलब दिनुपर्ने, उपसचिव दिनुपर्ने, भान्जे दिनुपर्ने, पिउन दिनुपर्ने, अनि त्यसपछि गार्ड दिनुपर्ने। भन्नुहोस् त कति खर्च। त्यति किन दिया त तिनलाई? राष्ट्रपति भएको कारणले दिएन हो।
त्यो सुविधा त्याग्न तयार भएर त सक्रिय राजनीतिमा आउन खोज्नुभयो नि उहाँ।
त्यो त त्याग्नु पऱ्यो नि, त्याग्नु पऱ्यो नि। मैले उहाँलाई भेट्ने बित्तिकै एउटै कुरो के भन्छु भने, विद्याजी तपाईँले या त तपाईँको सुविधा त्याग्नुहोस् र आउनुहोस्, होइन भने सुविधा तपाईँ लिनुहुन्छ भने आउन सुहाउँदैन। यति हो मैले भन्ने उहाँलाई। उहाँले राम्रो पनि अब यो कुरो पुग्छ भने उहाँका, मैले भनिसकेपछि उहाँका नपुग्ने पनि होइन। मेरो राम्रो भ्युवर्स मध्येको एकजना हो।
तर एमाले भित्र गुट उपगुट बनिरहँदाखेरि चाहिँ यसको असर, विद्यादेवी भण्डारीको राजनीतिमा सक्रियताको असर चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीलाई कतिको पर्छ
होइन, केपी शर्मा ओलीले त आफ्नो ठाउँ छोडिसक्नु भएको छ। उहाँले चाहिँ मतलब के हो भने आफ्नो पदीय मतलब के दुरुपयोग गर्नुभएको छ होइन, मनपर्दो गर्न थालिसक्नु, नाङ्गो नाच नाची थालिसक्नुभयो, आफ्नै सहकर्मी साथीहरूलाई जेल फटाफट हाल्न थालिसक्नुभयो होइन। यो पनि त विद्यादेवीसँग कुरा नमिलेर विद्यादेवी आएको होला हाम फालेर, कुरा त्यो भित्री कुरा त हामीलाई थाहा छैन नि। त्यसैले योबाट के थाहा हुन्छ भने अब केपीको चाहिँ नि लामो आयु छैन, यही हो राजनीति।
राजनीतिमा?
अब उमेर पनि त 75 भइसक्यो नि त, 76 भइसक्यो,
तर एक ढिक्का छ, एकजुट छ एमाले भनेर उहाँले भन्नुभयो।
केही छैन। एक ढुक्का एकजुट भइदिए भए आफूले दुईचोटि राष्ट्रपति बनाएको मान्छे कुस्ती गर्न आउँछन् कोही? ईश्वर पोखरेल वरिष्ठ चाहिँ उपाध्यक्ष भएको मान्छे होइन, मतलब के भने यो स्वाभाविक हो भन्छन्। कैयौँ चाहिँ नि मतलब के भने एमालेका चाहिँ नि मतलब के भने उच्चस्तरीय नेतृत्व, तल्लो स्तरीय नेतृत्व, क ख ग घ ङ का नेतृत्वहरू अहिले छलबलाइरहेका छन्।
विष्णु पौडेल र शङ्कर पोखरेलको कित्ताकाट होस् भन्ने चाहने तत्त्वहरू लागे भन्छन् नि।
होइन, त्यो त अब विष्णु अहिले केपीको फरमा छन्। विष्णु पनि भोलि चाहिँ मतलब के भने वाक्क दिक्क भएर चाहिँ केपीको चाहिँ विरोधमा आउन बेर छैन। किनभने जसरी अहिले विद्या आइन्, जसरी ईश्वर पोखरेल गइसके, अहिले केपीको विरोधमा हेर्नुहोस् कस्तो मजाले चाहिँ लाइन लागिसक्यो।
तर एमालेमा प्रधानमन्त्री केपी शर्मा ओलीको विकल्प विद्यादेवी भण्डारी हुन् त?
होइन, अध्यक्षमा कोही पनि हुन्छ, त्यो अधिवेशनले चाहिँ निर्णय गर्ने कुरा हामीले भन्ने कुरा हो र। उनी चाहिन् भने त सर्वसम्मत मलाई लाग्छ केपीले पनि छोड्नुपर्छ, छोड्छन्। लड्ने हिम्मतै छैन केपीको। केपीले बरु विद्यालाई थमथमाएर लौ विद्याजी दाजु भन्नुपर्छ, भाउजू भन्नुपर्छ कि बुहारी भन्नुपर्छ, के नाता छ, कमरेड भन्छन् उनीहरू सजिलै। कमरेड थाहा छ त के साथी भने के, कमरेड भने के साथी भने, कमरेड विद्या कमरेड भन्छ के है। न भाउजू न नातै छैन यिनीहरूको केही। लोग्ने स्वास्नीलाई चाहिँ कमरेड भन्ने मतलब के भने पार्टी हो त्यो। त्यसैले अब कमरेड मतलब के भने अब तपाईँ नै गर्नुहोस्, म चाहिँ छोड्छु भन्नुपर्छ। त्यो अवस्था आइसक्यो केपीको लागि, खतरनाक अवस्था। त अरूले भए त ह्याकुलीले पेल्थे, ईश्वरले बोले ईश्वरलाई त सफा गरेर त्यो ऊ जस्तै बनाइदिन्थ्यो कि
भीम रावल।
भीमरावल जस्तै बनाइदिन्थ्यो।
तर विद्यादेवी भण्डारी ओलीसँग जसले पङ्गा लिन्छ ऊ चाहिँ सकिन्छ भनेर तपाईँले पनि भन्नुभएको छ क्या।
तर विद्यासँग सक्दैन,
विद्यासँग ओलीको केही लाग्दैन।
केही लाग्दैन। तर विद्याले पनि यो ऊ चाहिँ छोड्नुपर्छ है, भूतपूर्व राष्ट्रपतिको पद चाहिँ छोड्नुपर्छ। त्यो चाहिँ साह्रै नराम्रो कुरा हो।
विद्यादेवी भण्डारीको चाहिँ पूर्व राजा ज्ञानेन्द्र शाहसँगको सम्बन्धको बारेमा पनि बेला बखतमा चर्चा हुन्छ होइन?
छ नि, त्यो त राम्रै छ नि। अब विद्यादेवी भण्डारीको छोरीको बिहामा राजा सवारी भयो होइन, त अब राजाको मतलब के भने नातिको वर्तमानमा विद्यादेवी आइन्, एउटा पारिवारिक सम्बन्ध भइसक्यो छ।
हो। पूर्व राजा पनि राजनीतिमा आउन बारम्बार दलका नेताहरूले भनिरहेका छन् नि, पूर्व राष्ट्रपति नै राजनीतिमा आइसकेपछि अब पूर्व राजा पनि राजनीतिमा आउन सक्छन्?
पूर्व राजा त यसै चाहिँ मतलब राजनीतिभित्रकै एउटा कम्पोनेन्ट हो नि त राजा भने, कसैले आउने जाने भन्नुपर्छ र
यसरी सक्रिय रूपमा राजनीति गर्न सक्छ
होइन। उनी सक्रिय त हुन चाहन्नन्, तर सक्रिय गराउँछन् यसै गरिकन। भोलि सक्रिय हुने सम्भावना छ।
कसरी सर?
कसरी भन्ने कुरै भने मैले त तपाईँ बार बार भनिरहेको छु, नेपालमा राजा स्थापना भएन भने नेपालै रहँदैन। कसरी भन्ने कुरै छैन। नेपाल राख्ने नराख्ने तपाईँ, नेपाल नराख्ने राजालाई हटाउनुहोस्, सिद्धियो, उहाँको अस्तित्व मेटाइदिनुहोस्। होइन, राजाको अस्तित्व तपाईँ चाहनुहुन्छ नेपाल रहन्छ। नेपाल राख्न पनि उहाँको लागि चाहन्छ। राजाको इन्ट्रेस्टमा राजा आउने होइन, राष्ट्र र जनताको इन्ट्रेस्टमा राजा आउने हो, हाम्रो चाहनामा राजा आउने हो।
तर जनताको इन्ट्रेस्ट त छैन नि।
ए बाबा किन हुँदैन?
20-25 हजार जनताको इन्ट्रेस्टले त त्यो पुरा हुन सक्दैन।
तपाईँलाई थाहा छ, तपाईँको 20-25 हजार तपाईँलाई थाहा छ, तपाईँले काउन्ट गर्नुभएको छ?
हामीले आन्दोलनमा देखेका छौँ सर जुलुस।
के तपाईँ देख्नुहुन्छ यार? तपाईँ गाउँ गाउँमा जानुहोस् त, ठाउँ ठाउँमा जानुहोस् त, घर गल्ली मोहल्लामा घुम्नुहोस् त। अहिले हरेक ठाउँमा बिहान 8-9 देखि 10 बजीसम्म तपाईँको चाहिँ नि अड्डा लाग्नुभन्दा अगाडि सबै सदरमुकामको चाहिँ नि मतलब के होटलहरूमा राजाको आवश्यकताको बोध गराइरहेका छन् मान्छेले। जानुहोस् त, धुलीखेल जानुहोस्, धादिङ जानुहोस्, गोर्खा जानुहोस्, पाल्पा जानुहोस्, यसो चाहिँ मतलब सार्वजनिक उसको चाहिँ वरपर बस्नुहोस् त चिया खाएर।
राजा फर्काउनु भनेर काठमाडौँ आएका राजावादीहरू त थकित भएर फर्किसके घर घर।
ठगी त के गर्नु अब, के आफ्नो घर पनि हेर्नु पऱ्यो नि। आउँछ नि अब 5,000 रुपियाँ लाग्छ दैनिक, यहाँ कति खर्च गर्ने, त्यो सोर्स छैन कुनै। अनि फर्किन्छन् फेरि चाहिँ उहाँ घरमा गएर त काम गरिरहेछन् नि, तपाईँले बुझ्नु भएको छैन त्यो कुरा।
जस्तो विद्यादेवी भण्डारीको कुराकानी गरिरहँदाखेरि उहाँले एउटा टेलिभिजन अन्तर्वार्तामा भन्नुभएको थियो क्या, राजा ज्ञानेन्द्रमाथि इतिहासले अन्याय गरेको छ र उहाँले बोल्नु भएको
अब बोल्नु भएको छ त्यो उहाँले मात्र किन, हामीले बोलिरहेको छौँ नि, सबैले बोलिरहेका छन् नि।
थियो।
त्यो त हरेक जनताले, जो जनताले त्यो बोल्यो त्यो नेपाली जनता हो कि, जसले त्यो बोलेन त्यो मान्छे पार्टीको मान्छे हो, पार्टीका झोले, अझ विदेशी झोले, प्रष्ट रूपमा भन्दा म झोले हुँ भनेर भन्छ नि केपीले। वास्तवमा झोले हो कि केपीजी, वास्तविक झोले हो, बुद्धि नै झोलेको छ। अनि गर्नुहुन्छ के?
त्यस कारणले यो विद्यादेवीजीलाई मेरो तर्फबाट दुईवटा कुरा, तपाईँलाई आउन इच्छा छ, तपाईँ हेर्नुहुन्छ मलाई थाहा छ, मेरो कार्यक्रम हेर्नुहुन्छ, तपाईँ आउन इच्छा छ, तपाईँले आफ्नो मर्यादा, आफ्नो इज्जत, आफ्नो नैतिकता र मानवीय नैतिकतालाई बरकरार राख्ने हो भने पूर्व राष्ट्रपतिको सबै सुविधाहरू तपाईँले छोड्नु।
त्यो त उहाँले त्यागेर आउनुहुन्छ। तपाईँले अघि भन्नुभयो नि पूर्व राष्ट्रपति त्यो पनि दुई दुई पटक भइसकेको एउटा उच्च पदमा पुगिसकेको व्यक्ति यसरी सक्रिय राजनीतिमा फर्किनुपर्ने कारण चाहिँ के होला क्या सर?
यहाँ बेर छैन, यहाँ त्यही त के होला त म अघि
तपाईँले अघि भन्नुभयो घाइते बाघिनी हो आक्रमण गर्न आइन् भनेर,
त्यो पनि हो, त्यो कुरा अहिले खोल्दिनँ, म पछि खोल्छु।
मदन भण्डारीसँग सम्बन्धित विषय हो।
कुनै पनि सँग सम्बन्धित तपाईँ एउटै नभन्नुहोस् न। बघिनी जब घाइते हुन्छ त्यसले चाहिँ नि कस्तो किसिमको आरिस पोख्छ र कस्तो किसिमको सोसाइटीमा गर्छ। एउटा नाग नागिनीको कथा सुन्नु भएको छ? कुनै नाग र नागिनी सँगसँगै छन्, एउटा नाग एउटा नागिनी मध्ये एउटा कसैले चाहिँ त्यो सिकारीले सिद्ध्यायो भने त्यो सिकारीलाई जीवन बाँचिन्जेल चाहिँ मतलब लखटेर सिद्ध्याएर छोड्छ नाग नागिनी।
अहिले विद्यादेवी भण्डारीको ध्येय भनेको केपी शर्मा ओलीलाई सकाउनु नै हो।
त्यो पनि होला, यो पनि होला।
जस्तो शङ्कर पोखरेलले भन्नुभयो क्या चार शक्ति लागिरहेका छन् एमाले माथि प्रहार गर्ने, एउटा बालेन रविको समूह, एउटा राजा र राजावादी, अर्को समाजवादी, अर्को विदेशी शक्ति भनेर भन्नुभयो क्या उहाँले।
अब त्यो सबै उहाँलाई थाहा होला नि त। अब काउन्ट गर्ने उहाँहरू विदेशमा पैसा लिएपछि विदेशी शक्तिले सिद्ध्याउँछ होइन। अब यो रवि र चाहिँ बालेनलाई चाहिँ पेल्न थालेपछि उनीहरूको शक्तिले सिद्ध्याउँछ। अब त्यो त स्वाभाविक हो नि भाइ, उहाँले राम्रो गर्नु भए पो उहाँको चाहिँ मतलब के भनेदेखि राम्रो गर्छ, सबैले सोध्छ। कुन कुन शक्तिले चाहिँ मतलब के लाइक उहाँले निचर्न खोज्नु भएको छ, सिद्ध्याउन खोज्नु भएको छ, त्यो शक्ति त भाले भएर चाहिँ शिर उठाइहाल्छ नि, शिर उठाएर लड्छ। तर के छ भने म त के भने अहिले त मूल कुरा आजको विषय भनेको विद्यादेवी भण्डारीले राजनीतिमा आउन मिल्छ कि मिल्दैन, एउटा निर्णय त्यो मेरो तर्फबाट है
सम्पूर्ण सेवा सुविधा त्यागेर आउनु पर्यो।
आउनुपर्छ। उहाँ यदि नैतिकवान हो भने होइन, उहाँ पनि मतलब के भने केपी शर्मा ओली जस्तै ह्याँ र हुँ हुँ गरेर चाहिँ तलब पनि खाने, कर्मचारी राख्ने, अनि सुविधा लिने, आर्मीको चाहिँ सुरक्षा लिने, अनि एमाले चाहिँ मतलब के भन्ने कार्यालयमा चाहिँ राजनीति गर्न आउँछु, मिल्दैन।
साँठगाँठ हुनसक्छ?
त्यो त भन्न सकिँदैन। त्यो त कहाँ राजाको प्रवक्ता हो र म विद्यादेवीजीको प्रवक्ता हो यो कुरो भन्न।
तपाईँ राजनीतिक विश्लेषक, सम्पूर्ण घटनालाई नजिकबाट निहालिरहनु भएको हुन्छ।
राजनीति विषयले त्यसबाट त के थाहा हुने होइन, रिलेसन भनेको एउटा सादगी व्यक्ति, अनेस्ट व्यक्तिले मसँग नि सम्बन्ध राख्नु भएको छ, विद्यादेवीजीले राजासँग राख्नु भएको छ। अब त्यो तपाईँले के भन्नुहुन्छ अब त म त साधारण मान्छे हो नि त, होइन, म साधारण मान्छे हो नि, म शक्तिमान छैन। त विद्यादेवीजीको मसँग पनि त्यतिकै राम्रो सम्बन्ध छ, राजासँग छ। अब त्यो भनेर विद्याजीको मेरो विशेष साँठगाँठ पनि छैन, राजासँग हुनुपर्छ जरुरी छैन। मौका परिआयो भने राजाको मतलब के भने देशमा आवश्यकता छ भने उनको चाहिँ अलिकति ढल्काई राज संस्था पनि जान सक्छ, त्यति हो। त्यो त सब भविष्यले गर्ने कुरा हो।
असार 23 गते निर्मल निवास खुला गर्ने भनिएको छ नि, जन्मोत्सव रहेछ पूर्व राजा ज्ञानेन्द्रको।
ठिक छ, राम्रो छैन। उहाँलाई बधाई दिनको लागि तल माथि भित्र बाहिर होइन जताततैबाट महाराज धीराजका चाहिँ जय होस् शुभकामना टक्राउन यसपालि 78 79औँ वर्ष फेरि है, 78 पुरा पुगेर 79 लाग्ने, त्यस कारणले महाराज धीराजलाई शुभकामना दिन।
यसले फेरि सक्रियता भएको जनाउँछ राजाको फागुन 7 पछिको।
अब बुढो मान्छे उहाँ होइन, फागुन साथ होइन, सक्रिय होइन। अब उहाँलाई शुभकामना दिनको लागि मैले ढोका बन्द गर्यो भन्दाखेरि नराम्रो हुन्छ कि भनेर यसपालि ढोका खोल्न खोज्नु भएको हो। तर त्यो ढोकाले भ्याउँदैन, मान्छे धेरै हुन्छ, धेरै हुन्छ, लाखौँभन्दा बढी हुन्छ।
धेरै हुन्छ नि, लाखौँ हुन्छ नि त।
हेर्नुहोस् न।
23 गते सरकारले त
अनि त त्यो दिन पानी परेन भने है, अब नेचरले नै मतलब के भने उनलाई विरोध गर्यो बेग्लै कुरा, पानी परेन भने तपाईँको मलाई लाग्छ यो पुरा जाम हुन्छ। उहाँ चक्रपथदेखि लिएर यहाँ के अरे यो के अरे राष्ट्रपति भवनसम्म।
चक्रपथ सरकारले त राजावादी कार्यक्रम लक्षित निषेधाज्ञा लाउँदै आएको देखिन्छ नि पछिल्लो पटक।
त यसमा त लगाउनु मिलेन नि त, कसरी मिल्ने त?
यसमा लगाउनु मिल्दैन। 23 गते
अनि त्यही लगायो भने त्यही चाहिँ मतलब ठोक्न थालिहाल्छ नि फेरि। ए बाबा कस्तो कुरा गरे, जहाँ पाए लगाउनु पाइन्छ?
राजालाई शुभकामना दिन जान्छु भन्दाखेरि न छेउबाट पनि गर्छन् नभए फुल फाल्छन्, त्यो त रोक्न सकिन्न नि। म देउताका पशुपतिनाथमा जानु बन्द गरिदिएँ नि, ताकत छ, सरकारको ताकत छ पशुपतिनाथमा नजानु भन्ने, रोक्न सक्ने, व्यवस्थित ठाउँमा गर्न सक्छ उसले बरु। र तपाईँ यो बाटो जानुहोस्, यो बाटो जानुहोस्, यो बाटो जानुहोस्, हामी यसरी चाहिँ नि व्यवस्थित गर्छौँ रुटलाई सजिलो।
रुटलाई सहजीकरण गरिदिन्छ। अब अन्तिममा छौँ हामी कुराकानीको अन्तिममा। अहिले पछिल्लो समय जसरी रवि लामिछानेमाथि प्रतिशोध साधियो भनेर जुन किसिमको हस्ताक्षर अभियान सञ्चालन गरिरहेको छ रासोपाले, यो कतिको प्रभावकारी होला सर?
अब हुनसक्छ त्यो त मतलब प्रभावकारी हुँदैन भन्ने कुरो भएन होइन। यसपालि तपाईँको रासोपाको अध्यक्षलाई जुन किसिमको पनिसमेन्ट एउटा चाहिने नचाहिने पनिसमेन्ट दिएको छ त्यो अतिरञ्जित गरेको छ कि उनलाई। अब उनले जम्मा 65 करोड रुपियाँ हिनामिना गरेको हो होइन, सहकारी ठगे होइन। त्यो 65 करोड हिनामिना गरेकोमा त्यही अनुसार चाहिँ नि मतलब के अरे उनको भागमा पर्ने कुरा धरुट लिएर छोडिदिए भइहाल्यो नि। अब उहाँलाई जिन्दगीभर राखेर के फाइदा, सरकारलाई पनि फाइदा छैन। त्यस्तो गर्ने हो भने तपाईँको त्यो त प्रतिशोध जस्तै भयो नि, छोड्नुपर्छ उहाँलाई।
सरकार परिवर्तनको पनि गाईगुई त अझै चलिरहेको छ नि, सरकार निर्माण हुँदादेखिको त्यो गाईगुई अहिलेसम्म चलिरहेको छ।
गाईगुई अहिले अब खाने पिउने चाहिँ बाँडबुँड गरेको हुनाले अहिले गाईगुई अलिक साम्य भएको छ। किनभने अब तपाईँको देखिहाल्नुभयो यो मानस बेचबिखनको कुरा है, भिसा प्रकरण, भिसा प्रकरण।
भिजिट भिसा प्रकरण
अब रमेशले राजीनामा नदिने भयो, रमेशले फेरि मतलब के भने गृहमन्त्रीले बनाएको निष्क्रिय भयो नि त्यो, त्यसले नगर्ने भयो भने अर्को समिति बनाउनु पर्ने अवस्था आइसक्यो।
आफैले समिति बनाए।
अहिलेसम्म तपाईँको सदन चल्न सकेको छैन। त्यस कारणले यता दुवैप्रति मतलब के भने केपीलाई सरकारप्रति पनि अतिक्रमण सुरु भयो संसदमा अन्य ठाउँमा होइन, के घेरा भने अब हुँदा हुँदा आफ्नो चाहिँ पार्टीभित्र नै घेराबन्दी सुरु भएको हुनाले अहिले चाहिँ बेचैन छन् उनी, बेचैन छन्।
ओलीमाथि चौतर्फी घेराबन्दी भइरहेको छ।
त्यस कारणले बुद्धिमानीपूर्वक उनले गर्ने हो भने अब मेरो त अब दुई चारचोटि भेट भए मान्छे हो, अब बुद्धि पुर्याउनु उनले होइन। अब मसँग सल्लाह लिऊ भन्न नि मिल्दैन, लिन आऊ भन्न नि मिल्दैन, तर बुद्धिमानी तरिकाले उनले चाहिँ नि अब सबै कुरालाई सहजीकरण हुने किसिमको कार्य गरिदिनुपर्छ र आफू पन्छिनु राम्रो होला है।
हस्, धेरै धेरै धन्यवाद सर यहाँलाई।
हस्, धन्यवाद।